निर्मला हत्या प्रकरण नयाँ सिराबाट अनुसन्धान गर्न सीआईबीलाई गृहमन्त्री लेखकको निर्देशन। प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान। तराई मधेसका किसानहरू धान रोपाइँमा व्यस्त, छिटो पाक्ने जातहरू लगाउन विज्ञको सल्लाह। सुनको मूल्य 2 दिनमै तोलामा 3500 रुपियाँले बढ्यो। रौतहटमा खेतमा पानी लगाउने क्रममा करेन्ट लागेर किसानको मृत्यु। रुसको एउटा तेल डिपोमा आगो लागि युक्रेनी ड्रोन आक्रमण भएको आरोप। मध्यकाली गण्डकी जलविद्युत आयोजनाको निर्माण सुरु। ओली देउबा र प्रचण्डसँग कुलिङ पियरिङ छानबिन समितिले लिए सुझाव। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकै निर्मला पन्त बलात्कारपछि हत्या भएको प्रकरण नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिनुभएको छ। आज सीआईबीको कार्यालय निर्देशनका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त प्रकरण अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको हो। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री लेखकले साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गर्नुभयो। देशमा पछिल्लो समय वित्तीय अपराधको घटना बढेकाले आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखा गठन गरेको उहाँले जानकारी दिनुभयो। त्यस अवसरमा सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक गोविन्द्र भोगटीले सीआईबीले निर्मला पन्त हत्या प्रकरणका साथै अन्य घटनाका सम्बन्धमा पनि अनुसन्धान भइरहेको जानकारी गराउनु भएको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रको तुर्कमेनिस्तान हुने तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन गैराती त्यसतर्फ प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरुजा राणा देउबा, सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री बद्री पाण्डेले प्रधानमन्त्रीलाई विदाई गर्नुभयो। तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिमुहामेदोव र संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली सम्मेलनमा सहभागी हुन त्यसतर्फ जानुभएको हो। भोलिदेखि 23 गतेसम्म तुर्कमेनिस्तान आवाज सहरमा सम्मेलन हुनेछ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुने कार्यक्रम छ। सम्मेलनका क्रममा एक उच्च स्तरीय गोलमेज बैठकको सहअध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाल अहिले भूपरिवेष्टित विकासशील राष्ट्रहरूको समूहको अध्ययन समेत रहेको छ। एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिकाका 32वटा भूपरिवेष्टित विकासशील देशहरूले भाग लिने सम्मेलनमा समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँचको अभाव, भूपरिवेष्टित देशहरूले भोग्नु परेका समस्या र विश्व बजारबाट लिन सक्ने लाभ लगायतका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री नेतृत्वको उच्च स्तरीय भ्रमण टोलीका प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका पूर्व सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रतिनिधि सभाका संसदीय सूर्य बहादुर थापा लगायत सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली यही साउन 23 गते शुक्रबार राति स्वदेश फर्कने कार्यक्रम रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासकीय कार्य गर्ने गरी उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई जिम्मेवार तोक्नु भएको छ। दर्शकबिन, तराई मधेसमा पानी परेपछि किसान धान रोपाइँमा व्यस्त भएका छन्। लामो समयसम्म पानी नपरेको सुक्खाग्रस्त क्षेत्र मधेस प्रदेशमा अहिले धमाधम रोपाइँको काम भइरहेको छ। पानी परेर खेत बाँझो रहँदा मधेसका किसान चिन्तामा परेका थिए, तर शनिबारदेखि परिरहेको पानीले ढिलै भए पनि राहत दिएको छ। विगतमा मध्य साउनसम्म रोपाइँको काम अन्तिम भइसकेको हुन्थ्यो, तर यसपालि साउन मध्यपछि मात्रै अन्नको भण्डार मधेसमा रोपाइँ सहज भएको छ। यो हप्ता मधेस प्रदेशमा धमाधम रोपाइँको काम हुने भएकाले किसानलाई मुख्य गरी धानको उपयुक्त बेर्ना र जनशक्ति जुटाउनु पर्ने चुनौती रहेको छ।
यसअघि तयार भएको ब्याडबाट रोपाइँ हुन नसके छिटो पाक्ने जातहरू छनौट गर्नुपर्ने धानबालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुहारले बताउनुहुन्छ। छिटो पाक्ने जातहरू हर्दी धान 1, हर्दीनाथ 3, हर्दीनाथ 5, चैती 2, चैती 5, सुक्खा धान 3, सुक्खा धान 5 र सुक्खा धान 6 हुन्। त्यस्तै बासमती जातहरू शुद्धोधन, कलात्मक र लक्ला बासमती लगाउन सकिने विज्ञको सल्लाह छ। मधेसमा अहिलेसम्म झन्डै 58% मात्रै रोपाइँ भएको छ। कृषि मन्त्रालयका अनुसार हिजोसम्म देशभर 84% रोपाइँ भएको छ। यो वर्ष 13,76,000 हेक्टरमा रोपाइँ हुन कृषि मन्त्रालयको अनुमान छ। अहिलेसम्म कुल रोपाइँ हुने क्षेत्रफलमध्ये 11,65,000 हेक्टरमा रोपाइँ सकिने मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, रुसको ब्ल्याक सी रिसोर्ट सहर सोची नजिक रहेको एउटा ठुलो तेल डिपोमा आगोलागी भएको छ। यसलाई रुसले युक्रेनी ड्रोन आक्रमण भनेको आरोप लगाएको छ। ड्रोनकै टुक्राले इन्धन ट्याङ्कीमा लागेर आगोलागी भएको कानस्टार क्षेत्रका गभर्नर एनियामी क्यान्द्रोभेलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। सोचीमा भएको आक्रमण युक्रेनबाट सप्ताहन्तमा भएका एकसाथ थुप्रै ड्रोन आक्रमण मध्ये एक भएको रुसले बताएको छ। रुसी रक्षा मन्त्रालयले कुल 93 युक्रेनी ड्रोनहरू जफत गरिएको दावी गरेको छ, जसमा 60 ड्रोन ब्ल्याक सी क्षेत्रमाथि उडिरहेका थिए। युक्रेनी हवाई सेनाले रुसले पनि थुप्रै ड्रोन र 7वटा मिसाइल पक्राउ गरेको अनि तीमध्ये 61वटा रोकिएको जनाएको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अन्तर्राष्ट्रिय प्रतिबन्ध थप कडा पार्न आग्रह गर्नुभएको छ। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रुसको व्यवहारको निन्दा गर्दै नयाँ प्रतिबन्ध लगाउन सक्ने सङ्केत गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै दर्शकवृन्द, सुनको भाउ आज सामान्य बढेको छ। सुनको भाउ आज तोलामा 100 रुपियाँले बढेर तोलाको 1,96,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 96,500 रुपियाँ थियो। त्यस्तै आज चाँदीको भाउ पनि सामान्य बढेको छ। चाँदीको भाउ 5 रुपियाँले बढेर तोलाको 2255 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 2250 रुपियाँ रहेको थियो। हस्त दर्शक, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिने एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो। ए नला माया नखाम कसम ज्यानै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।